आज चाहिँ साथीहरू म हाम्रो यहाँनिर पिकनिकको सल्लाह छ, म जाँदैछु आज सल्लाह गर्नुको लागि, कहाँ जाने कता जाने भनेर साथीहरूले दिदीहरूले बोलाइराख्नु भएको छ। म चाहिँ जानु रेडी छु अनि हेर्दै जानु होला हामी कहाँ जाँदैछु भन्ने म भ्लगमा देखाउने छु है साथीहरू हजुरहरूलाई। म चाहिँ यहाँ जुत्ता कसिरहेको छु, ला जुत्ता लाउँदैछु। आजकल त बजार जानु पनि अल्छी लाग्छ है, जाडो भएर जानु पनि। ल त साथीहरू, हेलो साथीहरू, welcome back to my channel. आज फेरि म नयाँ भ्लग लिएर आइरहेको छु हजुरहरू समक्ष। सो हजुरहरूले हेरिदिनु होला भन्ने आशा छ है। म चाहिँ प्रार्थना राई भनेर हजुरहरूले एकदमै चिनिसक्नुभयो होला। अब त जे होस् हजुरहरूको माया पाइरहेको छु मैले, त्यसैले म चाहिँ एकदमै दिनदिनै भ्लग बनाएर आइरहेको छु है। कहिले त लेट भइहाल्छ भ्लग बनाउनु, अनि त्यही भएर कहिले चाहिँ बनाउनु भुले पनि हतार हतार गरेर म बनाइहालेको छु। अनि एक दिन बिराई दुई दिन बिराई गरेर हालिरहेको छु। हजुरहरूले हेरिदिनु हुने छ भन्ने आशा लिएर आएको छु। म चाहिँ आज एकछिन कामले जाँदैछु बजार।
ल्याउनु ल्याउनु।
कुन खालको? ल म चाहिँ लागेँ।
जुना खालको त्यो त तार हो।
कुन झुना?
फलाम जुना खालको अस्तिको काहीँले दोकानमा लगेको छ नि त्यो खालको।
ए मैले कसैको
त्यस्तो तारको नल्याउनु।
ए तार खालको टुना खुस्की कता कसरी बान्नु एउटा हातले? आमा बाँधिदिनु त सुरुवालको टुना।
कसलाई टुना बाँधिदिन्छु म त्यो यस्तो सुरुवालको टुना जान्दिनँ बाँध्नु।
यो चाहिँ आमाले टुना बाँधिदिनु।
टुना त्यो पनि भिडियो
एउटा हातमा चाहिँ म भ्लग बनाइरहेको छु, त्यही भएर बान्नु अप्ठ्यारो भयो अनि चाहिँ बान्दैछु है साथीहरू, नराम्रो नसोचिदिनु होला।
फेरि टानिएर फेरि पोस्ट। यहाँ चिङपाङको बच्चाहरू हेर्दैछ। चिङपाङको बच्चा
कुन चाहिँ के हेर्नु? खै हाम्रो आमा त के के मुख पनि यत्रो भोटाङ्गे कुसाइ।
चिङपाङ।
ल म गएर आइहाल्छु है ल। अनि अब पिकनिक चाहिँ जानु सल्लाह गर्नै पऱ्यो होइन साथीहरू, अनि त्यही भएर म जाँदैछु। अब कतिजना जाने को को जाने भनेर है सल्लाह गर्नुको लागि म निस्किँदैछु घरबाट। पिकनिक नगएको पनि हामी कति 1-2 वर्ष झन्डै 3 वर्षै भइसक्यो होला। अनि त्यही भएर यसपालि चाहिँ सबै साथीभाइ बडी ठुलो मान्छे दिदीहरूसँग जानुलाई सल्लाह गर्नु जाँदैछु म चाहिँ। अनि हामी चाहिँ पैसा उठाएर जाने, अब भागमा कति कति पर्छ होइन। अनि अब आफ्नो जनको कति कति लाग्ने हो, धेरैजना जाने। हामी चाहिँ पिकनिक कहाँ जाँदैछु, कुन ठाउँ जान्छु भन्ने कुरा चाहिँ भिडियोमा हेर्नु होला हजुरहरू मेरो भ्लगमा है। अनि हामी चाहिँ सबैजना आमा पार्टी सबै हामी चाहिँ जाने हो पिकनिक। जाडो महिना पनि जानु लागिसक्यो, यही जाडोमा त हो जाने पिकनिक होइन। ला के पसिगयो मेरो जुत्ताभित्र। अनि सपिङ चाहिँ भोलि गर्ने होला म चाहिँ, तर सपिङ गर्नु त जान्छु जाँदिनँ, अरूहरू नै जान्छ होला। सबैको घर बजारमा छ, साथीभाइ दिदीबहिनी बडाबडी बडीहरूको घर आन्टीहरूको सबै बजारमा छ, उनीहरू सबै जाने। मेरो घर चाहिँ अलिक टाढो छ। म चाहिँ टाढो भएको कारणले गर्दाखेरि छिनछिनमै चाहिँ निस्किनु पाउँदिनँ, काम विशेषले मात्रै निस्किन्छु। कहिले मेरो बाबुको स्कुल हुन्छ होइन, अनि म त बाख्रा। अनि मेरो बाबु स्कुल लिनु जानुको लागि चाहिँ टाइम, अनि त्यही हो, नत्र खासै मेरो कामै हुँदैन। तर काम चाहिँ परिरहन्छ। गए पनि म यहाँ घरबाट निस्केपछि चाहिँ म बजार निस्किसकेपछि टाढा छ, छिटो फर्किनै नै मेरो काम, छिटो फर्किनु सक्दिनँ क्या, मतलब भन्नै आएन।
छिटो फर्क्यो भने फेरि दोहोरी जानुपर्छ स्कुल। अनि त्यही भएर जति बेला काम परेर निस्केँ त्यति बेला उतै बजारतिरै कि बस्नु पऱ्यो होइन, कि कसैकोमा एकछिन बसेर चाहिँ बेलुका जसरी भए पनि बाबुलाई चाहिँ स्कुलबाट ल्याउने टाइमसम्म चाहिँ म बजार निस्क्यो भने नलिकन म फर्केर आउँदिनँ, किनभने दुबारो खर्च हुन्छ, सफारीको सफारी हिँड्नुपर्ने हुन्छ। अनि त्यही भएर उतै रुँगेर स्कुलबाट बाबु लिएर फर्किन्छु म चाहिँ। अनि त्यसपछि काम विशेषले गयो भने अनि काम विशेषले गयो भने त्यो उतैबाट काम परेको कारणले गर्दाखेरि चाहिँ म एकैचोटि गरेर आइरहेको हुन्छु क्या। त्यही भएर चाहिँ म एकदमै एउटा काममा निस्केको चारवटा काम सकेर फर्केको हुन्छु क्या। त्यति नगरी पनि हुँदैन। बोल्दा बोल्दा गलेँ क्या म साथीहरू, त्यही हो। अनि खोइ त यहाँ केही बनाएकै छैन त नि यहाँनिर त। अनि
किनकि उनीहरू स्कुल पनि आन्टी पनि आउनुभयो। होइन, कहाँ हिँडेको?
म स्कुल, ए स्कुल अरे के पो भन्छ उयोमा के
स्कुल? कता?
केही छैन घरमा, यसो के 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 किचनको लिनु। अनि त्यहाँनिर खै लिखुरी अनि ऊ बाटो बन्द।
लिखुरी आएको थियो, गयो।
म चाहिँ काम सकेर बजारमा यतै यतै म चाहिँ स्कुल आइरहेको छु। यतै यतै अब भ्याएर जानु पऱ्यो भनेर स्कुल आइरहेको छु। अब म उतैबाट बाबु लिएर स्कुल जान्छु। अलिक छुट्टी भएको छैन, एकछिन वेट गर्छु, एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्छ, म चाहिँ पर्खिन्छु। अलिक छिटो आएछु म, त्यही भएर अब एकछिन पर्खिनु चाहिँ टाइम लाग्छ मलाई। न स्कुल चाहिँ त्यो हो, स्कुल चाहिँ म चाहिँ यहाँ छु। स्कुल चाहिँ त्यहाँनिर छ, स्कुल हुन्छ। म चाहिँ एकछिन वेट गरिरहेको छु। ल बाटो त यस्तो पो छ होइन, म चाहिँ नाघेर नै जान्छु, नाघेर नै जान्छु होइन। बल्ल पिच बनिनु लागेछ यहाँ चाहिँ, बल्ल बल्ल बल्ल। त्यो पनि नाटक हो कि यो पनि। हेर्नु है साथीहरू, यहाँ चाहिँ परै धुलो मैला भएर रोड बनाउने बल्ल फैसला भएर बल्ल के यो छर्केछ, कात्रो कि के भन्छ यो छर्केको, बल्ल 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 भएछ। अब यो छर्केपछि कहिले फेरि सुरु गर्ने हो है। यता यो चोक हो, यो यता जाने रोड हो, यो यता देवीगाउँ जाने, यो भान्चोक जाने, यो वडा जाने 4 नम्बर, यो चाहिँ चोक हो है साथीहरू। म चाहिँ यता बजार लाग्नुपर्ने भएको छ। मेरो खुट्टा चाहिँ यसरी, म चाहिँ आज चप्ली सक्स लगाइरहेको छु, हिँडिरहेको छु, टक्कु टक्कु पारेर हिँडिरहेको छु म चाहिँ। म चाहिँ अब यहाँदेखि हिँड्दै गएर त्यहाँनिर सफारी चढ्ने। यो चाहिँ मेरो खुट्टा हो है, फेरि अरूको होइन भनेर भन्दैछु म। यहाँ चाहिँ यसरी नाङ्नु पर्ने रहेछ, यसरी यसरी नाङ्दै जानुपर्ने रहेछ। म चाहिँ पुलमा जाँदैछु, पुलमा आइपुगेको छु म चाहिँ। यो चाहिँ ठुलो खोला, के खोला भन्छ, सेती खोला। आज चाहिँ जाडो जाडो भइरहेछ यहाँनिर हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो छ साथीहरू, जाडो छ कि गर्मी छ? हाम्रोतिर चाहिँ आज चाहिँ जाडो छ, माघ भएर होला, त्यही भएर है, माघ महिना। ला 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 ला।
यहाँ चाहिँ बल्ल कालो पत्र लाउनुको लागि, पिच बनाउनुको लागि त्यो कालो कात्रो के भन्ने छर्किरहेको रहेछ। अब कहिले लाउने हो, कहिले लाउने हो, कहिले लाउने हो। एकजना भनेर, दुईजना भनेर नलानु खोज्नु भएको? दुईजना चाहिँ टेम्पूले लान्छ नि त है, एकजना त सफारीले लगिहाल्छ। म चाहिँ सफारी चढिसकेँ। चिसो मौसम आज चाहिँ। गोर्खे खुकुरी गोर्खे। सो म चाहिँ यहाँ तल बगरकोट पुगिसकेको छु। बगरकोट हाम्रो चाहिँ बगरकोटदेखि भन्दै अलिकति मास्तिर हो, नजिकै हो बगरकोटदेखि मास्तिर मेरो घर।